नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल पुस 10 गते सोमबार, तदनुसार 25 डिसेम्बर सन् 2017, पौष शुक्ल पक्षको सप्तमी तिथि। यो तिथि 36 घडी 15 पला अर्थात् रात्रि 9 बजेर 24 मिनटसम्म रहनेछ। यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वा भाद्रपदा। यो नक्षत्र 34 घडी 58 पला अर्थात् रात्रि 8 बजेर 53 मिनटसम्म रहनेछ। यसपछि उत्तरा भाद्रपदा प्रारम्भ हुनेछ। आजको योग रहेको छ व्यतिपात योग। यो योग 50 घडी 55 पला अर्थात् रात्रि 3 बजेर 16 मिनटसम्म रहनेछ। यसपछि वज्रयोग प्रारम्भ हुनेछ। आज बिहान 9 बजेर 21 मिनटसम्म गरकरण, यसपछि बणिजकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज अपराह्न 2 बजेर 44 मिनटसम्म कुम्भ राशिमा, यसपछि चन्द्रमा मीन राशिमा प्रवेश गर्नेछन्। आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 53 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 13 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 8 बजेर 11 मिनटदेखि 9 बजेर 28 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय पनि फरक पर्दछ र ग्रह स्पष्टतामा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा लग्न साधन गर्दा, पञ्चाङ्ग प्रयोग गर्दा र सूर्योदय सूर्यास्त आदि मान साधन गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। अपराह्न 2 बजेर 44 मिनटसम्म खुसी बढ्नेछ। कार्य व्यापारमा पनि सफलता मिल्नेछन्। यस पछाडि सामान्य चिन्ता र हर हिसाब र लेनदेनका विषयमा लिएर केही विवाद र अन्यमनस्कता पनि बढ्न सक्ने दिन देखियो। विरोधीहरू सक्रिय बन्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। आज धन, मान, यश र कीर्ति बढ्ने दिन परेको छ। रचनात्मक कार्यहरू होलान्। बोलीको प्रभाव बढ्नेछ। प्रभावशाली व्यक्तिहरूसँग मित्रता हुने दिन देखिएको छ भने स्वविवेकले गरेको निर्णय हितकर हुने दिन परेको छ। ओम हरय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका पूर्ण चन्द्रमा अनुकूल बनेका छन्। राजकाजमा सफलता मिल्नेछ। मित्र मिलन हुने दिन देखियो। धर्म कर्म र दान दातव्यमा पनि समय र धन खर्चने दिन देखिएको छ। अरूको विवादमा मध्यस्थकर्ता बनिनु पर्नेछ भने मिथुन राशिका व्यक्तिले गरेका कामको प्रशंसा हुनेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपराह्न 2:44 सम्म अस्वस्थता रहे पनि यस पछाडि स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। मित्र, प्रियजन र आफन्तहरूको सहयोग प्राप्त होला। प्रभावशाली व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने आज कार्य व्यापारमा लाभ हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन, मान, यश र कीर्ति बढ्ने दिन परेको छ। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। मौसमी बिमारीले मन खिन्न रहला। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। धेरै टाढा भएका आफन्त र प्रियजनसँग प्रिय संवाद हुने दिन परेको छ।
ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि छैठौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। आर्थिक तथा भौतिक दुवै रूपले लाभान्वित बन्ने दिन देखियो। व्यापार कारोबारमा सफलता मिल्ने दिन परेको छ। धर्मकर्म दान दातव्यमा पनि आज रुचि जागृत हुनेछ। शिक्षा परीक्षामा सफलता मिल्ने दिन देखिएको छ भने शुभ सन्देशहरू प्राप्त हुनेछन्। ओम हरय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि अधुरा काम पुरा हुने दिन परेको छ। आज आरम्भ गरेका कार्य पनि पुरा हुनेछन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन देखिएको छ। रचनात्मक कार्यहरूलाई मन प्रसन्न बन्नेछ। गीत सङ्गीत र यात्रा मनोरञ्जनतर्फ पनि ध्यान केन्द्रित हुने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि खानपिनमा अनियमितता हुनेछ। अति परिश्रम गर्नुपर्ने दिन देखियो। परिश्रमको उचित प्रतिफल पनि प्राप्त हुनेछ। रोकिएका कामहरू पुरा हुनेछन्। धन र धर्म लाभ हुने दिन पनि देखिएको छ। बोलीको प्रभाव बढ्ने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि आर्थिक लाभ हुने दिन परेको छ। आराम र औषधि उपचारतर्फ समय र ध्यान केन्द्रित हुने दिन पनि देखियो। बोलीको प्रभाव बढ्नेछ। एकान्तमा बसेर गीत सङ्गीतले आनन्दित हुनुपर्ने पनि दिन देखिएको छ भने नयाँ मित्रहरू बन्ने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले धनुराशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आम्दानी प्रशस्त हुने दिन परेको छ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू पनि सफल बन्नेछन्। मनमा उत्साह बढेर जाला। नयाँ कुराहरू जान्ने दिन देखिएको छ भने नयाँ कार्यमा अनुबन्धित पनि हुनुपर्नेछ। धर्मलाभ हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। अपराह्न 2:44 सामाजिक कार्यमा व्यस्त रहनु पर्ला। औपचारिकता निर्वाह गर्नुपर्ने दिन देखिएको छ। बोलीको प्रभाव बढ्नेछ। आत्मविश्वास पनि बढेर जानेछ। यस पछाडि धन उपार्जन गर्न गरिएका प्रयास सफल बन्नेछन्। ऋण लिने र दिने दुवै प्रकारका कामहरू सम्पन्न हुने दिन देखियो। मित्र वृद्धि हुनेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्न सक्ने दिन परेको छ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्नेछ। अपराह्न 2 बजे पछाडि चिन्तामुक्त हुने दिन देखिएको छ भने व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। आफन्त र चिर प्रतीक्षित व्यक्तिहरूसँग भेटघाट हुनेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।